तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार।
सुन्नुहोस् न सर, विशेष आजको यो कार्यक्रम, यो जुन बेल्टको विषय लिएर जुन एउटा प्रोग्राम भइरहेको छ, बिहान जुन स्टार्ट भएर बेलुकी कति बजीसम्म हुन्छ अन्दाज गर्दाखेरि
हाम्रो तपाईँको यो 2 बजीसम्म जति पनि जुनियर बेल्टहरू छ उनीहरूलाई खत्तम गरेर त्यहाँदेखि सिनियर जति ग्रिनदेखि ब्ल्याकसम्म दिनलाई चाहिँ 2 बजीदेखि हुन्छ सुरु।
कस्तो महसुस गरिराख्नु भएको छ सर यस्तो घाममा टन्टलापुरमा होइन? पहिला तपाईँहरू कस्तो प्रकारले गर्नुहुन्थ्यो र अहिले कस्तो भइरहेको?
एकदमै खुसी छौँ। आजसम्म अब सर हुनुहुन्छ हाम्रो गुरु, उहाँले यो उमेरसम्म पनि हामीलाई दोहोऱ्याएर होइन यो जग्गामा पुर्याइसक्नु भएको छ र राम्रो राम्रो मान्छेसँग हामीलाई परिचय गराएर भेटघाट गरेर आज यो जग्गामा पुगेर र आउँदो नानीहरूलाई पनि हाम्रो सरले होइन हामीले सबै मिलेर एउटा प्लेटफर्म दिइरहेको छौँ। योभन्दा खुसी त अरू केही पनि छैन र एकदमै नानीहरूको भविष्यलाई सोचेर होइन नानीहरूको आफ्नो फ्युचरलाई सोचेर यी कामहरू हामी गरिरहेछौँ र हामी एकदमै खुसी छौँ। सरको जबसम्म हामीलाई सरको साथ छ होइन, सरले साथ दिइरहनु भएछ, गाइड गरिरहन्छ, हामी सम्पूर्ण आसियारा कराटे टिमै हामी खुसी छौँ।
अरूको त बेल्ट बढ्दैछ, दिपक सरले भन्नुहुँदै थियो, तपाईँहरू पनि अब फिफ्थ दान हुन्छन् अरे।
फिटदान त हुन्छौँ, अब सरले बस्नु भनेर चाहिँ हामी बस्दैछौँ। अन्त अब हेरौँ भरे 2 बजीदेखि उताको के कसो हुन्छ र त्यति बेला मात्रै।
अनिल सर, अरूको बेल्ट बढाउनु सुविधा, तर आफ्नो बेल्ट बढेपछि जिम्मेवारी कति?
जिम्मेवारी सँगसँगै कठिनाइ पनि छ। बेल्ट बाँध्नु मात्रै अब सजिलो छैन, अब त्यसलाई बेल्ट बढायो भन्नु सजिलो छ तर थाप्नु साह्रो छ।
फिफ्थ दान सर को को हुनुहुन्छ? तपाईँ र अरू कोही छ?
म र अतिक हुन्छ, अरू छैन। अरू फोर्थ डान हाम्रो पलुस छ, राजा छ, सुभाष छ, राकेश छ, थर्ड डान हाम्रो अजिना छ।
अनिल सर, आजै तपाईँहरूको हुन्छ कि भोलि?
हामी नानीहरूलाई चाहिँ आज पठाउँछौँ र जति पनि सिनियरहरू छ भोलि हाम्रो टेक्निकल एउटा क्लास पनि हुन्छ। हाम्रो जुन चाहिँ झारखण्डदेखि आउनु भएको छ सर, उहाँले गर्नुहुन्छ र भोलि 8 बजीदेखि चाहिँ टेक्निकल क्लास हुन्छ।
अनिल सर, कराटे गरेर कति फाइदा तपाईँलाई?
कराटे गरेर पैसाको चाहिँ फाइदा होइन, तर इज्जत छ, सम्मान छ, अब सबले चिन्छ। अब पहिला हामी यताउता हिँड्दाखेरि डर लाग्थ्यो, बा त्यहाँ बिजोक हुन्छौँ त्यहाँ बिजोक, तर आज हामी कराटे सिकेर कहीँ पनि हामीलाई डर पनि लाग्दैन र बिजोक पनि हुँदैन। जुन जग्गा हामी अप्ठ्यारो पर्छौँ त्यो जग्गा हाम्रो साथीभाइहरू छ, चिनाजाना छ र त्यो कराटेले चाहिँ त्यो बेनिफिट हामीलाई दिइरहेछ।
पैसा ठुलो कि इज्जत ठुलो अनिल सर?
सबैभन्दा ठुलो चाहिँ इज्जतै हो। पैसा त आज छ भोलि छैन, तर इज्जत भन्ने चाहिँ एक दिन कमाएको त्यो इज्जत सधैँ नै रहन्छ।
इज्जत थाम्नु कति गाह्रो?
इज्जत थाम्नु त अब त्यो त तपाईँलाई पनि थाहा छ, इज्जत थाम्नु कतिको साह्रो पर्छ होइन, र पनि दुःख सुख हामीले थामिरहेका छौँ, गरिरहेका छौँ।
गोरुबथानमा मात्रै नभएर एउटा बङ्गालभरि नै तपाईँको एउटा इज्जत छ नि अनिल सर, यो इज्जत पाउनुको निम्ति कसको हात हो सबैभन्दा?
यो इज्जत पाउनुको लागि चाहिँ सर्वप्रथम चाहिँ हाम्रो सर दिपक सर हुनुहुन्छ, उहाँको आशीर्वाद र उहाँको साथ, उहाँको मायाले गर्दा र सँगसँगै जति पनि हाम्रो जुनियर छ साथीभाइहरू छ, junior black belt, first dan, second dan, third डनहरू जस्तै पलुस, राजा, सुभाष, मणिराज, सबै सचिन, सम्पूर्ण यी साथीहरूले गर्दाखेरि आज इज्जत पाइरहेछौँ हामीले।
अनिल सर, आसिया र कराटे डुकाइकान गोरुबथानमा म हेर्दैछु अलिक अपडेट हुँदैछ, कस्तो महसुस गर्नुहुन्छ?
एकदमै भइसकेको छ। आज तपाईँको नानीलाई छाँटकाट गरेर जति जुनियर नानीहरू पनि छोडेर आज नानीहरू यहाँ पार्टिसिपेट मात्रै गर्नुभएको छ, 51जनाले गरेको छ र अझै 10-15जनाले हामीले उनीहरूलाई ढिलो एडमिसन गरेर छोडेका छौँ, उनीहरूलाई चाहिँ अर्को पालि गर्नेछौँ।
अन्तमा अनिल सर, च्यानल हेर्ने महानुभावलाई के भन्न चाहन्छ आजको दिनमा?
आजको दिनको यो सम्पूर्ण नमस्ते गोरुबथान साथै स्वतन्त्र खबर हेर्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई हामी आसियारा कराटे डुक आइकनको तर्फबाट हजुरहरूको माया र हजुरको स्नेह र यसरी नै सधैँभरि रहोस् भन्ने हामी हजुरहरूप्रति प्रतीक्षा साँचिरहेछौँ र सम्पूर्ण भ्युवर्सहरूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।